पञ्चायतकालमा सुरु गरिएको बाटो निर्माण कार्यले बल्ल पूर्णता पाएको छ। अरुण खोला मित्याल सडकको ट्र्याक सञ्चालनमा आएसँगै गण्डकी प्रदेश र 5 नम्बर प्रदेश सिधा यातायातमा जोडिएका छन्। बेलडाँडा ढुङ्गाना बेसी मित्याल अरुण खोला मोटर बाटो नामको यस मार्गले गण्डकी प्रदेशको अरुण खोला बजारलाई प्रदेश 5 को पाल्पा रामपुरसँग सिधै जोड्नेछ। दैनिक उपभोग्य वस्तुहरू डोको र बोरामा बोकेर आयात र निर्यात गर्न बाध्य स्थानीय सडक सञ्जाल भएसँगै हर्षित भएका छन्।
यस्तो गाडी गुडेको देख्दा, यहाँ छिचोलेको देख्दा, यहाँ उस गर्दाखेरि राम्रो लागेको छ। अनि त्यो भएको भएर हामी पनि, म अहिलेसम्म यो ठाउँमा आइपुगेको थिइनँ, त्यहाँबाट आज यहाँ आइपुग्यो अनि ठाउँ राम्रो लागेको छ।
अरुण खोलाबाट रामपुर पुग्न पूर्व पश्चिम राजमार्गबाट 150 किलोमिटर दूरी तय गर्नुपर्छ भने यो सडक बनेपछि जम्मा 50 किलोमिटरमा सजिलै रामपुर पुग्न सकिनेछ। निर्वाचन क्षेत्र विकास कोषबाट सांसद तिलक महत, पूर्व मन्त्री दलबहादुर राणा मगरले 50-50 लाख र निस्ती गाउँपालिकाले 50 लाख बजेट यो बाटो निर्माणका लागि विनियोजन गरेका छन्। पहिलो चरणमा यसै आर्थिक वर्षमा अरुण खोला क्याम्पस चोकदेखि दमारसम्म कालोपत्रे गर्नका लागि गण्डकी प्रदेशले 18 करोड बजेट विनियोजन गरेको छ।
त्यो 18 करोडको बाटोमा 9 किलोमिटरलाई अहिले जतिलाई के भन्छ पिच गर्ने भन्ने कुरा लिएको छ र त्यसलाई के भन्दाखेरि अहिले चाहिँ त्यो ठेक्काको निमित्त पनि निकालिसकेको छ, वान्टेड निकालिसकेको छ।
पहाडी जिल्ला पाल्पाबाट तराईसँग जोड्ने सबैभन्दा छोटो दूरीको यस सडकको शनिबार उद्घाटन गरिएको हो।
यदि सङ्घले गरेनछ भने प्रदेशले जिम्मा लिन्छ। यद्यपि त्यो साझा पुल हो, दुईटा प्रदेशको साझा पुल, त्यो साझा पुल बनाउने जिम्मा चाहिँ 5 नम्बर प्रदेशले लिइदिन्छ। तपाईँहरूलाई यो एउटा महत्त्वपूर्ण समारोहमा मुख्यमन्त्रीलाई बोलाएपछि के पाइयो उपहार भन्ने खालको कुराका सन्दर्भमा त्यही पुल नै उपहार हुनेछ।
यो सडकले नवलपुरको अरुण खोलाबाट कुसुन्डे, खैरसाल, कोटथर, द्वारद, बतास र रायकोट गरी 20 किलोमिटर गाउँलाई समेट्नेछ। त्यस्तै पाल्पाको दमार, मित्याल, गल्दा, गिजा, ढुङ्गाना बेसी, बेलडाँडा हुँदै रामपुरसम्मको 30 किलोमिटर गाउँलाई सडक सञ्जालले जोड्नेछ। धनु भूषाल, नवलपुर।